हामी बतासे लुपमा आइसकेको छौँ। यहाँनिर हाम्रा ताप्लेजुङबाट आउनुभएको पाहुनाहरूलाई ट्रेन छ होला नि त होइन अहिले? ल आउनुहोस् है सरहरू, ल आउनुहोस् अलिकति। र अहिले चाहिँ बतासे लुपमा आएको छौँ, वर्ल्ड मेमोरियल श्री नै यहाँनिर है। यसरी टोय ट्रेन है दार्जिलिङको बतासे लुपमा यसरी पर्यटकहरू है बिहानदेखि हाम्रो यहाँ। र अहिले चाहिँ हामी दार्जिलिङको रेल यसरी चाहिँ घुमेर जान्छ है।
बहुत दार्जिलिङ पड़ा है रे। मेरे को मेरा पेट टच फोटो चाहिए पहले ही बता।
र बतासे लुप यहाँ लुगा फाटाहरू हुन्छ हुन्छ बस। यो यहाँनिर चाहिँ अहिले उहाँहरू
त्यो फोटो ल्याउनु त एउटा।
है, म तपाईँहरू बनाइदिन्छु नि। यहाँनिर चाहिँ रेलवेको यो चाहिँ यहाँ चाहिँ अब सरहरूले अलिकति पाथिभेरा मन्दिरको पनि अलिकति प्रचार प्रसार पनि गरिरहेको। र अहिले चाहिँ हामी बतासे लुपमा छौँ है। र यहाँ एकदम पर्यटकहरू बिहानै अहिले लगभग हामी 9 बजेको छ। यहाँनिर चाहिँ जुन वार मेमोरियलको छ, गोर्खा सैनिकको स्मृतिमा समाधि बनिएको यहाँनिर जति पनि छ है। र चौरस यो बतासे लुपमा चाहिँ यस्तो देखिरहेका छन् टुरिस्टहरूले आफ्नो वेशभूषा, जातीय वेशभूषा लाउने पनि धेरै रहेछ वरिपरि है। यस्तो यहाँनिर यसरी म्युजिक बजिरहेको छ। यहाँनिर चाहिँ जति पनि शहीदहरू हुनुभएको छ उहाँहरूको नाम यहाँनिर लेखिएको छ है। र यहाँ चाहिँ धेरै टुरिस्टहरू चाहिँ यसरी जातीय वेशभूषा लगाएर फोटो खिच्ने है, सानो सानो डोकोहरू पनि बोकिरहेको। यो वरिपरि चाहिँ यसरी नाम लेखिएको यसरी। यहाँनिर रिल बनिँदो रहेछ, रिल कि टिकटक हो। यसरी टुरिस्टहरूले।
जे হৈছে আৰু।
यसरी एकदम के दामी दामी फुल फुलेको रहेछ यहाँनिर त। टिकटकमा भने
সোয়েটার টুপি ছাড়া আর কিছু নেই।
50 रुपियाँ हेरेको चाहिँ
आउनु।
अरू खै त तुवालो लागेछ, के हेर्नु अब, के भन्छ, कहाँ देख्छ?
यसलाई तल भन्दैन, देखिन्छ सबै, सबै देखिन्छ।
कञ्चनजङ्घा हल्का देख्दो रहेछ है।
कञ्चनजङ्घा त हल्का देखिन्छ कि, कञ्चनजङ्घाहरू तपाईँहरू देखिहाल्छ नि, त्यो त केही छैन कि, खास भ्यू पोइन्ट चाहिँ देख्दैन नि त।
अँ
आउनु।
अँ
भयो दुर्बिनदेखि उपाध्यको जनरल
यसरी चाहिँ टुरिस्टहरूलाई चाहिँ उहाँहरूले पनि एक्सप्लेन गर्दछ के देखेर चाहिँ के हो है त्यो भनेर चाहिँ यसरी
यताबाट।
हेर्नुहुन्छ तपाईँले, हेर्नु।
तपाईँले हेर्नु न। सुमन।
50 रुपियाँ है टिकट सिस्टम हो कि के हो?
हजुर, टिकट सिस्टम भन्दा पनि यहाँ हाम्रो एन्ट्री हुन्छ, एन्ट्री सिस्टम हुन्छ कि।
ए तपाईँहरूको उयो होला नि त, कतिजना हुनुहुन्छ तपाईँहरू यहाँनिर चाहिँ?
हजुर, यहाँ एउटा चाहिँ एन्ट्री, हामी 17 जना।
17जना। तपाईँहरूको युनियन होला नि त होइन?
हजुर, युनियन छ, युनियन सबै अल यहाँ हकर्स युनियनै छ, हकर्स युनियन छ।
ए
तर हामी यहाँको पुरा एन्ट्री पास पुरै दिनुपर्छ। हुन्छ, उहाँ जानुहोस् न। हजुर, उहाँ जानुहोस् न, उहाँले बताइदिनुहुन्छ ल सबै।
यो अगाडि तपाईँले हेर्नु त्यहाँबाट यो एउटा सेतो बिल्डिङ देख्छ नि, यो छप्परबाट निर्मित भएको छ। यता राजपथ भन्छ, यता राजपथ हो। जुन चाहिँ कलकत्ताको त्यो डिस्ट्रिक्ट हो, यो वर्तमान भन्ने वही वर्तमान होइन। अब यो होटल बन्यो तपाईँको, जुन चाहिँ राजा थियो, राजा खान्छ, सबभन्दा नेताहरू बस्नुहुन्छ।
त्यो चाहिँ खास यो समुद्र सतहदेखि यति मिटर उचाइमा पो रहेछ।
ढुक्दाखेरि यो दाहिने लेफ्टबाट देख्ने यसलाई यो जिगज्याग बाटोहरू जति पनि हरियो गाडीहरू देखाउँछ, यसलाई टी गार्डन भनिन्छ।
हो, 3700।
यसलाई दार्जिलिङको फेमस टी गार्डन भन्छ, यसलाई ह्याप्पी भ्याली टी गार्डन भनिन्छ।
दार्जिलिङ भन्ने चाहिँ कम्ती रहेछ है त।
यो सिधा हेर्नुहोस् न, सिधा हेर्नुहोस् न, यसलाई ह्याप्पी भ्याली टी गार्डन भन्छ। यो सन् 1854 सालमा स्थापित भएको हो र माथि देख्ने जति पनि जङ्गल छ, यसलाई सबै तपाईँको जूहरू परेको दार्जिलिङको जू भनिन्छ।
ए फिटमा होइन, मिटरमा छ है।
यसलाई पद्मनायकी जुलोजिकल पार्क भनिन्छ। यहाँ पेन्गुइनहरू चाहिँ दससम्म दिने एकछिनमा उहाँ चाहिँ अब तपाईँको हिमालयन माउन्टेन भनिन्छ। यहीँ लागि वेस्ट बेङ्गलहरू तपाईँको जनावरहरू तपाईँको अब 500 सोलापट्टि भेटिन्छ होइन। यहाँ तपाईँको कञ्चनजङ्घा त हल्का बेसी माथि हेर्नुहोस्, एउटा ठुलो पाहाडहरू पनि देखिन्छ त्यहाँको
सन्दकपुर भनौँ 3000। सन्दकपुर जग्गा
किन सिधा हेर्नुहोस् न, माथि देखिरहेको छ तपाईँको सेतो
794 रहेछ हौ।
सिधामा देखिरहेको छ त,
794,
देखिरहेको सिधामा तपाईँको
794।
देख्नुभयो नि। अलिक हट्नुहोस् त, हट्नुहोस् न,
सन्दकपुरको टप कति हो?
देखिरहेको छ तपाईँको कञ्चनजङ्घा अलग्गै त्यहाँबाट।
सन्दकपुरको यो
कञ्चनजङ्घा चाहिँ 28,156 मिटर स्क्वायर छ। यो इन्डियाको सबसे अग्लो पहाड भनिन्छ र वर्ल्डमा थर्डमा पर्छ।
पतिभरा माताको,
लेफ्टबाट देखिने पहाड यसलाई काभ्रे भन्छ, काभ्रे भनिन्छ। यो इन्डियाको सबैभन्दा ठुलो पहाड हो।
पतिभरा माताको रहेछ यहाँ।
यो 24,010 किलो स्क्वायर छ।
होइन, पतिभरा माता नेपालको यो
अगाडि देख्ने तपाईँको एउटा रातो र सेतो
यसरी चाहिँ उहाँहरूले पनि एक्सप्लेन गर्दछ के देखिरहेछ, के हो त्यहाँको ठाउँको ऐतिहासिक कुरोहरू पनि बताउनु हुँदो रहेछ है।
हजुर, दार्जिलिङको सबसे पुरानो 30 नम्बर। यो 1853 पुरानो मन्दिर माथिको सेतो ठुलो बिल्डिङ देख्नुहुन्छ तपाईँ,
एकदमै राम्रो लाग्यो। 50 रुपियाँ लाग्दो रहेछ। 50 रुपियाँमा कञ्चनजङ्घा देखेको हाइट कति छ के सबै कुरो बताउनु हुँदो रहेछ।
माथि
जस्तै यहाँ दार्जिलिङको राजभवनहरूदेखि लिएर अन्य कुरो।
एउटा ठुलो बिल्डिङ, यो भानुभवन हो। तपाईँको जुन चाहिँ हाम्रो कवि हुन्छ आदिकवि भानुभक्त उहाँको नाममा बनेको भवन, त्यसलाई भानुभवन भनिन्छ भने यसको बगलमा देख्ने जङ्गल महाकाल बाबाको मन्दिर पनि जुन चाहिँ दार्जिलिङ बगेको दार्जिलिङको पत्थर यहाँनिर जग्गा पर्छ नि दुईजना जग्गा तपाईँको दार्जिलिङ मस्ती भन्छ।
हेलो, भाइनोकुलर, भाइनोकुलर भ्यू देखिए।
यो ठाउँ तपाईँको यो दार्जिलिङको दुईवटा गुम्बा भएको कालिका मन्दिर र माथि हेर्दा यो देख्ने पहाड पहिला ब्रिटिसको पालिको जमाना छ। पहिला ब्रिटिसको पालिको सबै बजारहरू थियो, बडा बजार बन्द थियो। अहिले इन्डियन आर्मीको यसको हेडक्वार्टर हुन्छ। दार्जिलिङको मेन वेदर यो तपाईँको होइन। अब यहाँ पक्रिनुहोस्, यहाँ पक्रिनुहोस्।
ल त
तपाईँ हिरोको मात्रै भयो भने त ठुलो मात्रै देख्नुहुन्छ, के देखेको थियो त्यही कारण त गाइड गरिदिन्छ तपाईँलाई।
अन्त मात्रै त बुझ्छ।
अभी आपको कंचनजंगा माउंटेन से लेकर दार्जिलिंग का 13 beauty temple, tea garden, shooting place, historical place, view point area देखते हैं। साथ में आपको ब्रीफ भी करेंगे व्यू के साथ। 50 पे कर दीजिए।
आइ म्याडम इधर इधर में।
कस्तो लाग्यो हेरेपछि?
राम्रो लाग्यो, राम्रो धेरै ठाउँ देखिँदो रहेछ, धेरै खुसी लाग्यो।
हजुर, आँखाले त नभ्याउने कुरोहरू पनि देख्ने है।
आँखा नभए
अन्त अर्को कुरो चाहिँ उहाँहरूले चाहिँ अलिक ऐतिहासिक कुरोहरू पनि बताउँदो रहेछ नि त, ब्रिफ पनि गर्नुहुँदो रहेछ नि, के देखिराख्नु भएको छ के हो त्यो पनि होइन।
ऐतिहासिक ठाउँहरू होइन, ब्रिटिसले राज्य गर्दाखेरिको ठाउँहरू त्यो पनि राम्ररी हेर्न पाइयो, पाइयो, राम्रो रहेछ।
हजुर, हजुर हजुर, हुन्छ। तपाईँको शुभ नाम भनिदिनुहोस्, म युट्युबमा हाल्नु पऱ्यो।
मेरो किरण लिङ्गदेन, घर ताप्लेजुङ, नेपाल।
तपाईँ ताप्लेजुङ है, नेपालको है। किरण लिङ्गदेन।
किरण लिङ्गदेन।
ए हुन्छ, हस्। एकदम यहाँ चाहिँ वेशभूषाको चाहिँ पुरा रहेछ हौ यहाँनिर है, चल्ती मान्छेले टिकटक बनाउने, रिल बनाउने
2 नम्बर गेट
र टुरिस्टहरूले।